नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले शिवराज शाहीले लेख्नुभएको बुकी कथा संग्रहको दुईवटा कथा लिएर आएका छौँ, आमाको चोली र श्रेया। यी दुवै कथाहरूले हाम्रो समाजको एकदमै तितो यथार्थ बोकेका छन्। एकदमै मन छुने कथा छन्, एकदमै हृदयमा बस्ने कथा छन्। शिवराजजीलाई एकदमै धेरै धन्यवाद, उहाँले यो कथा हामीलाई पठाउनु भएकोमा। र हामी छिट्टै उहाँले लेख्नुभएको एउटा लघु उपन्यास पनि लिएर आउँदैछौँ। त्योभन्दा पहिला चाहिँ यी दुईवटा कथा तपाईहरूको लागि लिएर आएका छौँ। हामीलाई विश्वास छ यी कथालाई पनि तपाईँले एकदमै धेरै माया दिनुहुनेछ र हाम्रो हौसला बढाउनको लागि लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ यदि गर्नुभएको छैन भने। आजलाई चाहिँ सुरुवात गरौँ शिवराजजीले लेख्नुभएका एकदमै मन छुने कथाहरू। भालेको डाँकोमै उठी श्रेया। सदा झैँ चिया बनाएर बाबुको कोठामा पुर्याउन जान मन लागेन। गोठमा माली गाईलाई घाँस हाल्न जान पनि मन लागेन। बरु आज उसलाई आफ्नो ओछ्यान अति नै प्रिय लाग्यो, जुनीभर नछोडौँ जस्तै। ऊ अल्छी केटी होइन। हिजो अस्ति ऊ बिहानै उठ्थी, हातमुख धोएर भान्सामा जान्थी, चिया पकाएर बाबुको कोठामा पुर्याउँथी, गोठमा गएर घाँस हाल्थी गाईलाई, घर आँगन सफा गर्थी। तर आज उसलाई प्रेमले हेरिरहन मन छ आफ्नो कोठा, बाहिर निस्किने मन छैन। आफ्नो कोठाभित्रका हरेक सामानलाई निहालिरहन मन छ। भित्तामा टाँसिएको आफ्नै तस्बिरलाई अँगाल्न मन छ। र्याकमा कोचिएका किताबहरूलाई प्रेमले चुम्न मन छ। दराजमा मिलाएर राखिएका लुगाहरूलाई सुमसुम्याउन मन छ। हो, आज उसलाई कोठा छोड्ने मन छैन। उसलाई सिरानी मुनि लुकाएर राखिएको त्यो पत्र फेरि पढ्न मन लाग्यो, जुन पत्रमा प्रत्यक्ष रूपमा भनिएको छ, श्रेया, आजबाट तैँले यो कोठा छोड्नु पर्नेछ। अन्त्यै कतै तैँले आफ्नो संसार आफैले बसाउनु पर्नेछ। उसले त्यो पत्र पुनः एकचोटि पढी। वैसको लालित्य भरिएका उसका ओठमा लाजको लाली पोतिएर आयो। अनुहार सूर्यमुखी झैँ उज्यालियो। उसलाई आज हावामा उड्न मन छ। एकचोटि दिल खोलेर रुनु पनि छ। झ्यालको पर्दा सारी हेरी एक नजर पूर्वी आकाशतिर। उज्यालो हुनै लागेको छ। आकाश निश्चल छ। बादलका थुम्काहरू लुकामारी खेल्न आएका छैनन्। तल कतै भेरी नदी सुसाइरहेको छ। उझ्यालमा बसेर बाआमाको फोटो हेरिरहेकी छ। आमाको सम्झनाले आँखा रसिला भए। फोटोमै भए पनि आमासँग बोल्न मन लाग्यो, तर फोटोमा भएकी आमाले उसको कुरा सुन्न सक्दिनन्, बोल्न सक्दिनन्। माओवादी द्वन्द्वमा आमा बेपत्ता भइन्। बा अपाङ्ग भएर घर फर्किए। असली बा त हराए युद्धमै। बाको प्राण मात्रै फर्कियो, मन फर्किएन। बाको अनुहारको चमक फर्किएन। श्रेयालाई लाग्छ द्वन्द्वमा बा आमा दुवै हराए, दुवैको प्राण उतै हरायो। केवल बा बुख्याचा जस्तै भएर फर्किए। बा आमा भूमिगत भएपछि श्रेयाको पढाइ रोकियो, स्कुल जानै पाइन। त्यसबेला श्रेया 13 वर्षकी थिए। 7-7 वर्षका थिए उसका जुम्ल्याहा भाइ बहिनी। घरधन्दा गर्नु र भाइ बहिनीको गोठालो बन्नु उसको बाध्यता भइदियो। कहिलेकाहीँ उसलाई बाआमासँग औधी रिस उठ्थ्यो। ऊ मुरमुरिन्थे, 7-7 वर्षका छोराछोरी छोडेर आमालाई किन जानु परेको होला युद्ध लड्न? स्कुलमा पढाउने काम छोडेर बालाई किन जानु परेको होला मान्छे मार्न? उसलाई धेरै पछि थाहा भयो, बाआमा रहरले युद्धमा होमिएका रहेनछन्, जबरजस्ती लगिएको रहेछ। कमाउने मान्छे नै युद्धमा होमिएपछि घरमा भोकमारी सुरु भो। छरछिमेकमा मागेर भए पनि भाइबहिनीको पेटभरि उसले केही दिन मागेरै कति दिन पो चल्थ्यो र? अरूको अवस्था पनि उस्तै थियो। कसैका छोरा युद्धमा होमिएका थिए। छोराछोरीको बाटो कुरी बसेका बुढा बाआमा मात्र भेटिन्थे घर घरमा। युद्धमा कसैका बा होमिए, कसैका आमा निधारमा रातो रुमाल बाँधेर जङ्गल पसे, कसैका दाजुभाइ काँधमा बन्दुक बोकेर आफ्नै प्राणको बलि दिन तयार भए। गाउँमा वृद्ध वृद्धा र बालबच्चा मात्रै रहे। भोकमारीले हाहाकार मचियो गाउँमा। प्राण बचाउन भाइ बहिनीलाई लिएर मामा घर हिँडी श्रेया।
उसको मामा घर मचकोटमा हो। घरबाट उज्यालो नहुँदै हिँडियो भने झम्के साँझमै पुगिन्छ त्यहाँ। जसो तसो मामा घर पुगे उनीहरू। मामा घरमा पनि अवस्था उस्तै रहेछ। मामाहरू युद्धमा लागिसकेका रहेछन्। घरमा थिए बुढी हजुरआमा र माइजू मात्रै। मामा घरमा जसो तसो केही वर्ष गुजारा चलाए उनीहरूले। युद्ध सकियो, देशमा शान्ति आयो, भूमिगतहरू घर फर्किए। तर सबै फर्किएनन्। फर्किएका पनि प्राय जसो अङ्गभङ्ग भएर फर्किए। थोरै मान्छे मात्र सकुशल फर्किए। श्रेयाकी आमा बेपत्ता भइन्। बाबु खुट्टामा गोली खाएर फर्किए। बाबु फर्किएपछि उनीहरू पनि घर फर्किए। भाइ बहिनी स्कुल पढ्न थाले, तर श्रेयाले पढ्न पाइन। घरधन्दामै सीमित हुनु पर्यो उसले। उमेर बढ्दै गयो। श्रेया 19 वर्षकी भई। उसका प्राय सहेलीहरूको बिहे भइसक्यो। भाइ बहिनी 6 कक्षामा पढ्छन्। आमा फर्केर आउने आश मरिसकेको छ। उसले आमाको बाटो हेर्न छाडिसकेकी छ। यदा कदा बेला बेला आमाको तस्बिर छोएर अश्रुधारा बगाउँछे ऊ। मेलापात, घाँस दाउरा, गोठाला र चुलो चौकामै सीमित छ उसको जिन्दगी। हिजोसम्म श्रेयाका दिनहरू यसरी बितिरहेका थिए, तर आज परिवेश अलि फरक छ। जन्मे हुर्केको घर छोडेर कतै टाढा जानु छ। फरक परिवेशमा, फरक मान्छेको समूहमा, फरक गाउँमा, फरक घरमा, जहाँ ऊ नयाँ हुनेछ, उसको नयाँ गुण बनाउनेछ, जहाँ उसले नयाँ जिन्दगीको सुरुवात गर्नेछ। ऊ कसैकी पत्नी हुनेछ, कसैकी बुहारी, कसैकी भाउजू। एक वर्ष पहिले तल गौरीघाटको मेलामा भेट भएको थियो राजन र श्रेयाको। उनीहरूले एकअर्कालाई मन पराए। बिस्तारै चिठी आदान प्रदान हुन थाल्यो। चिठीबाट नै उनीहरूले आफ्नो प्रेम व्यक्त गरे। चिठीबाट नै एकअर्काको दुःख बुझे, सुख बुझे। राजनको घर रानी सैया गाउँमा छ। श्रेयाको गाउँभन्दा धेरै टाढा छ रानी सैया। 2 दिन पैदल हिँड्नुपर्ने, भिरै भिर, साँगुरो बाटो, भिरभन्दा तल निलो भेरी नदी। केही गरी पाइला चिप्लियो भने बाँच्न असम्भव जस्तै। तर पहाडले कहाँ छेक्थ्यो, नदीले कहाँ बगायो र श्रेयाको प्रेमलाई? उसको मनमा राजन गमक्क परेर बसेको छ, फलाममा टाँसिएको चुम्बक झैँ। संसारमा कुनै शक्ति छैन जसले श्रेयाको मनबाट राजनलाई निकाल्न सकोस्। ऊ राजनलाई आफूभन्दा धेरै प्रेम गर्ने भएकी छे। ऊ प्रेममा अन्धी बनेकी छे। राजनको चिठी आयो, बिहे गरौँ भनेर। के बिहे गर्नु ठिक होला? अपाङ्ग बा र स्कुले भाइ बहिनीलाई कसरी छोडेर जानु? म बिना कसरी दिन कटाउलान् बा? म बिना कसले खाना पकाएर देला र भाइ बहिनीलाई? हुन्न, मैले बिहे गर्नुहुन्न। श्रेयाका मनमा यी र यस्तै कुराहरू खेलिरहे। दोधारमा परी के गरौँ के नगरौँको मझधारमा अड्किए। छोड्नु पनि कसरी? अपाङ्ग बा, स्कुले भाइ बहिनी। नछोड्नु पनि कसरी? सँगै जिउने सँगै मर्ने कसम खाएको प्रेमी। ऊ न बा र भाइ बहिनीलाई छोड्न सक्से न आफ्नो प्रेमी राजनलाई। धर्म सङ्कटमा परी श्रेया। जसरी पनि एकलाई छोडेर अर्कोलाई रोज्नु नै थियो। प्रेमीलाई छोडेर बा र भाइ बहिनीलाई रोजे भने प्रेमी साथमा हुँदैन, अरू कसैको हुन्छ। बा र भाइ बहिनीलाई छोडेर प्रेमी रोजे भने बा र भाइ बहिनी साथमै हुन्छन्। बिहे गरेर जानु भनेको सम्बन्ध नै टुटाएर जानु पनि त होइन। यस्तै सोचेर बिहे गर्ने निर्णय गरी उसले। जति जति घर छोडेर जाने दिन नजिकिँदै आयो, त्यति त्यति प्यारो लाग्दै गयो जन्मघर। झनै प्यारो लागे भाइ बहिनी, झनै माया लाग्यो अपाङ्ग बाको। यो समाजमा माइतीको माया लाग्यो भनेर जुनीभरि माइतीमै बस्नु पनि त छैन नि छोरीको जातले। समाजले कुरा काट्न थाल्छ। उसले जाने निर्णय गरी। माइतीघर छोड्ने दिन उसको मन आत्तिएको छ आज। कति ठेगानमा छैन उसको मन। घरि आमाको यादमा टोलाउँछे, घरि आफू बिनाको यो घर, बा र भाइ बहिनीलाई सम्झेर टोलाउँछे। जन्मै हुर्केको घर अब बिरानो माइती घर हुँदैछ। राजनको घर त धेरै टाढा छ, 2 दिन हिँड्नुपर्छ यहाँबाट। बिहे गरेर उसको घर गएपछि माइती घर धेरै टाढा हुनेछ। हेर्न मन लागे देखिने छैन।
माइतीघर सम्झेर रोए पनि देख्ने छैनन् कसैले। बा र भाइ बहिनीले आफूलाई सम्झेर आँसु बगाए पनि देख्ने छैन श्रेयाले। सब थोक टाढा हुँदैछ। ऊ आफ्नो सुत्ने कोठाको झ्यालमा बसेर आमाको फोटो हेरिरहेकी थिए। फोटोलाई सिरानीमा राखी। ढिलै भए पनि भान्सामा गएर चिया पकाएर बाबुको कोठामा पुर्याई। बिचरा बाबु, उनलाई के थाहा भोलिबाट चिया पकाएर दिने श्रेया हुने छैन भनेर। गोठमा गएर माली गाईलाई घाँस हाली, खाना पकाएर भाइ बहिनीलाई खुवाएर स्कुल पठाई। बिचरा ती साना भाइ बहिनी जो अन्जान छन्, आमा जस्ती दिदी अब पराई घर जाँदैछे। खाना खाएर बाबु गोठाला गए। श्रेया घाँस काट्न जङ्गल गई। जङ्गलबाट एक भारी घाँस ल्याएर गोठमा राखी। बाबु र भाइ बहिनीको घर फर्कने समय भएको थिएन। हातको घडीमा दिउँसोको 3 बजेको थियो। सूर्य आकाशको पश्चिमी भागमा थियो। आफ्ना कपडाहरू झोलामा कोचकाच पारी बा आमा र भाइ बहिनीको फोटो झोलामा राखी एकदम सम्हालेर प्रेमले चौतारीमा गई, जहाँ राजनले लिन आउँछु भनेको थियो। ऊ चौतारीमा नपुग्दै राजन आइसकेको रहेछ। श्रेयालाई देखेर मुसुक्क मुस्कुरायो। ऊ राजनको नजिकै गई। अनि मैया, झोला नल्याइकनै आयौ? राजनले मुस्कुराउँदै सोध्यो। निकै छौ? निकै छु, श्रेयाले लजाउँदै जवाफ दिई। झोला उहीँ छ घरमै, मु त तमी आया कि नाइ भनिकन हेर्न आया कि। जाऊ झोला ल्याइकन आऊ, राजनले भन्यो। बेलैमा रानीवन काट्नुपर्छ, हामी कनहरूले देख्या बाटो छेक्लान्। झोला लिन घरतिर लागि श्रेया। घर पुगी सरासर कोठाभित्र पसी। खाटमा सामान खाँदेर ठिक्क पारेको झोला थियो। बोकी अन्तिम पल्ट आफ्नो कोठा नियाली। उसलाई कोठा अत्यन्तै आत्मीय लाग्यो। अनायासै आँखाबाट आँसुका भेलहरू उर्लेर आए। पछ्यौरीको सबकोले आँसु पुछ्दै बाहिर निस्की। उसै पनि एक्लो घर, तल माथि छरछिमेकी कोही नभएको। घर वरिपरि कसैलाई देखिन उसले। आँगनीको डिलमा उभिएर प्रेमले हेरी आफ्नो माइती घरलाई, जसरी हेर्छन् परदेशीहरूले बाआमाको तस्बिर। घर छोड्न सकिन, भक्कानो फुटेर आयो। उसले जसरी पनि जानु त थियो नै। चौतारीमा राजन जो कुरी बसेको थियो। माइतीघर छोड्दा बाल्यकालका सम्झनाहरूले छेको उसको बाटो, तर हिँडिरही। आमा बा र भाइबहिनीहरूको मायाले छेक्यो उसको बाटो, तर हिँडिरही। पछ्यौरीको सबकोले आँसु पुछ्दै ऊ हिँडिरही। चौतारीमा कुरी बसेको राजन ऊ रुँदै आएको देखेर दुखी भयो। नरो श्रेया, सम्झायो उसले। छोरी भएर जन्माएपछि एक न एक दिन त माइतीघर छोडेर जानै पर्छ। बेला बेला बा र भाइबहिनीलाई भेट्न आइरहँला। राजनको भर पाएर होला केही थामिए श्रेयाका आँसु। उसको झोला बोक्यो राजनले। जङ्गलको बाटो हुँदै लागे उनीहरू रानी सैयातिर। 2 दिनको पैदल यात्रापछि पुगे उनीहरू रानी सैया। रानी सैया गाउँको सबैभन्दा माथि रहेछ राजनको घर। खुसी खुसी बुहारी भित्र्याए राजनका बाआमाले। राजनको घरमा एक भाइ र बाआमा रहेछन्। राजनका बा नम्र स्वभावका मान्छे, आमा भने जुनै बेला पनि बोलिरहने। बुहारी, छोरी भएपछि माइती घर छोडेर आफ्नो घर बसाउनु पर्दो छ, बेलुका राजनका बाले भने। अब यो घर नै तिम्रो घर हो, हामी सासू ससुरा पनि तिम्रा बाआमा जस्तै हौँ। श्रेयालाई माइती घरको न्यास्रो लागिरहेको थियो। ससुरा बाको कुराले हौसला मिल्यो, केही उज्यालो देखियो उसको मुहार। बिस्तारै कर्मघरको सबै कुरा बुझ्दै गई श्रेया। यहाँको परिवेशसँग घुलमिल हुँदै गई। गाउँका धेरैसँग उसको चिनजान हुँदै गयो। जन्मघरको याद नआएको होइन, जन्मघरको यादलाई सम्झनाका बाकसमा कैद गर्दै कर्मघरलाई सजाई उसले। घरकी जेठी बुहारी बिहानै उठेर घर लिपोत गर्नु पर्थ्यो, पँधेरा गएर एक गाग्री पानी ल्याउनु पर्थ्यो। देवर 10 कक्षामा पढ्ने रहेछ। देवरका लागि छिट्टै खाना बनाउँथे श्रेया। उसका ससुराबा आर्मी रहेछन्, रिटायर भइसकेका।
उनी दिनभर गाउँतिर डुल्दै हिँड्थे। उसलाई काम लगाएर दिनभरि हराउँथिन् सासुआमा पनि। गाउँमा सानो तिनो किराना पसल थियो राजनको। ऊ दिनभर पसलमै हुन्थ्यो। छोराले बुहारी ल्याएपछि एकछिन पनि घरमा बस्दैन थिइन् श्रेयाकी सासुआमा। सबै काम थुप्रिएको थियो उसको थाप्लोमा। आफूलाई एक्लै सबै काम गर्न गाह्रो भयो भन्न पनि सकिन। सकि नसकी काम गरिरहे। यस्तै चलिरहेको थियो श्रेयाको नयाँ जीवन। श्रेया भागेपछि केही दिन सन्नाटा छायो माइती घरमा। उसले गर्ने सबै काम बहिनी रूपाले गर्न थाली। बिस्तारै श्रेयाको अनुपस्थिति सामान्य हुँदै गयो। एक दिन रानी सैयातिर लागे श्रेयाका बा छोरीको घरमा। गोली लागेको खुट्टा, लामो बाटो, हिँड्न कठिन भयो। विभिन्न ठाउँमा बास बस्दै तेस्रो दिन रानी सैया पुगे। छोरीको घर खोजे। पहिले पनि कतै यो घरमा आए जस्तो लाग्यो श्रेयाका बालाई। कहिले आएको सम्झिन सकेनन्। बालाई देखेर खुसी भई श्रेया। अलिकति डर पनि लाग्यो। एकछिनमा उसका ससुरा पनि आए। दुई सम्धि सम्धिको भेट भयो, चिनाजानी भयो। श्रेयाका बाले आफू खोच्याउँदै हिँड्नुको कारण बताए। अब क्यार्नु त सम्धिज्यू, श्रेयाका ससुराले भने। ऊ बेला नयाँ नेपाल बुनाउँछौँ भनिकन युद्ध गर्न लगाउनेहरूको जिन्दगी कहाँ पुग्यो कहाँ? योद्धाहरूको अवस्था यस्तो छ। हो रहेछ सम्धिज्यू, यो राजनीति यस्तै रहेछ, श्रेयाका बाले भने। कसैलाई पाखा कसैलाई काखा। दुई सम्धि सम्धि चिया पिउँदै कुरा गरिरहेका थिए। गाउँतिरबाट श्रेयाकी सासू टुप्लुक्क आइपुगिन्। उसका बा र सासूको भेट भयो। श्रेयाका बाले सम्झिए, यो घरमा म कहिले आएको थिएँ भनेर। यो त्यही घर थियो जुन घरबाट माओवादी युद्धकालमा श्रेयाका बाको टोलीले एक 20 वर्षीय युवालाई जबरजस्ती युद्धमा लगेको थियो, मरेको गाई झैँ लतार्दै। युवक धेरै पढ्न चाहन्थ्यो। उसकी आमाको गर्दनमा बन्दुक तेर्स्याएपछि युवक बाध्य भएको थियो। लामो समय त्यो युवक श्रेयाकै बासँगै बस्यो। भूमिगत हुँदा श्रेयाका बाको नाम कामरेड इमान थियो। त्यो युवकको नाम कमरेड नवयुग। आक्रमणमा परेर कामरेड नवयुग शहीद भयो। यो त्यही 20 वर्षे कामरेड नवयुगको घर रहेछ। श्रेयाका बा अग्लो रुखको टुप्पाबाट खसे झैँ भए। भरङ्ग। कामरेड छोरीको जेठाजु पर्यो, राजनको दाई। एक्कासी श्रेयाका बाको कठालो समाइन् उसकी सासूले। ससुराले छुटाए उनलाई। हत्यारा, मेरो छोरालाई मारिस, अब कसलाई लिन आइस हत्यारा? उसकी सासू जोड जोडले कराउन थालिन्। मुकन छोरो फिर्ता दे, मेरो छोरो फिर्ता दे। श्रेयाका बा केही बोलेनन्। उनी बेला बेला छोरीको अनुहार हेर्थे। छोरी घोसे मुन्टो लगाएर रोइरहेकी थिए। अपाङ्ग बाबुमाथि भएको यस्तो दुर्व्यवहार उसलाई सहन गाह्रो भएको हुँदो हो। पश्चातापको भुमरीमा रुमलियो उसको मन। कठै मेरा बा, छोरी भेट्न भनिकन तीन तीन दिन खुट्टा खुल्च्याउँदै आए। उसलाई लाग्यो आखिर सासु आमाको शिकार भए। कामरेड नवयुगलाई श्रेयाका बाले मात्र युद्धमा लगेका थिएनन्। उनी आफै पनि स्वेच्छाले युद्ध रोजेको होइनन्। उनी केवल त्यही टोलीमा हिँडेका थिए, जबरजस्ती बन्दी जसरी। उहाँ हाम्रो सम्धिज्यू, श्रेयाका ससुराले आफ्नी बुढीलाई सम्झाए। अब त्यो बेला क्या भएको थियो अहिले सम्झिकन हुन्छ। यो हत्यारालाई एकछिन पनि टिक्न दिन्न मेरा हरा। आँसु पुस्दै श्रेयाकी सासु कराइन्, मुकन छोरो फिर्ता दे। बरु युद्धमै मर्याको भए बेस हुने रहेछ। श्रेयाका बाले थचक्क भुइँमा बसेर टाउकोमा हात राख्दै भने, कमसेकम आज यो दिन त देख्नु पर्ने थिएन। राजन आयो, ससुरा बालाई ढोग्यो, आमालाई सम्झायो। बितिसकेका कुरालाई सम्झिकन हामी किन लड्ने? आफ्नी आमातिर हेर्दै राजनले भन्यो, ससुरा बा दाईका साथी हुनुहुन्थ्यो, दुश्मन होइन। दाईकन त शाही सेनाले मारेको हो। छोराको कुराले केही शान्त देखिएन उसकी आमा। त्यो साँझ केही कुरा भएन अरू, चुपचाप रात बित्यो। अर्को दिन बिहानै आफ्ना घर फर्किन तयार भए श्रेयाका बा। लौ त ज्वाइँ साब, छुट्ने बेला उनले निराश आवाजमा भने, छोरी हजुरकी भइसकेकी छ, पाल्या पुण्य मार्या पाप। राजनलाई यति भनेर उनी हिँडे। बाटाभरि उनको मस्तिष्कमा छोरीको रुन्चे अनुहार घुमिरह्यो। दुखी भए छोरीको भविष्य सम्झेर। सोचे, सबैका भाग्यमा भावीले सबै कुरा लेखिदिएका हुन्छ अरे। कठै तेरो भाग्यमा यसै लेख्याको रहेछ। कुनै बेला आफूले नचाहेर गरेको कर्मले आज छोरीको घरबारमा डढेलो लगाउला उनले सोचेका थिएनन्। अपमान सहेरे सही छोरीको मुहार देखेर फर्किए। छोरीको रुन्चे मुहार अब मर्दासम्म त्यही रुन्चे अनुहार आउनेछ उनका आँखामा। श्रेयाका बा फर्किएपछि उसकी सासूले उसलाई कहिल्यै राम्रो व्यवहार गरिनन्। बोलाउँदा सधैँ हत्याराकी छोरी भनेर बोलाइन्। दिनभर काममै खटाइरहन्। ओइ ज्यानमाराकी छोरी, बिहान 4 बजे उठेर कराउन थालिन्। छिटो उठ, दैलो क्या तेरो बाउ आएर पोत्न्या हो। उनले कहिले पनि श्रेयालाई बुहारीको जस्तो व्यवहार गरिनन्। एउटा निरस जीवन बाँच्न बाध्य भई ऊ। नखाएको विष लाग्यो उसलाई। ऊ दोधारमा छे। जीवनले अब कुन बाटो समाउने हो, कता मोडिने हो जीवनको लय, ऊ अन्जान छे। कर्मको भङ्गालो फाट्यो। म सानै छँदा बा बित्नुभयो। मेरी विधवा आमाले खाई नखाई पढाउनुभयो। दिनरात नभनी काम गर्नुभयो। सानो हुँदा सोच्थेँ म धेरै पढेर आमालाई सुखले पाल्छु, तर सोचेको सबै नपुग्ने रहेछ। आमाका पसिना बेचेर किनेका सर्टिफिकेट बोकेर धेरै ठाउँ धाएँ जागिरका लागि। जागिर पाइएन। बिरामी आमालाई औषधि किन्ने पैसा गोजीमा नहुँदा हातमा सर्टिफिकेट च्यापेर भौतारिँदै हिँड्न सकिनँ। मैले परदेशी नै निर्णय गरेँ। आमा, म परदेश जान्छु, एक साँझ मैले मुटु गाँठो पारेर भने। परदेश गएर के आर्छस् बा? आमा निराश हुनुभयो। भन्नुभयो, अहिले तेरा बा भइदिएका भए राम्रो बाटामा लाउँदा हुन्, तैँले दुःख पाउँदैन थिएस्। परदेश गएर धेरै पैसा कमाएर आउँछु आमा, मैले भक्कानिँदै भने। तिमीलाई सुखले पाल्छु। म त अब 2 दिनको पाहुना हुँ, आमाले लामो सुस्केर हाल्नुभयो। म त दैवको बाटो ढुकेर बस्याकी छु, तेरो भविष्य राम्रो हुन्छ भने जा। आमाको हिक्का छुट्यो। बर्खाको भेल झैँ आँसु बग्न थाले। आमाले आफू रोएको थाहा पाउनु भएन, केवल मेरो आँसु देख्नुभयो। भइगयो, नरो, आमाले खाना पस्किँदै भन्नुभयो। छोरो मान्छे भएर रुनु हुँदैन। जन्म दिने बा आमालाई त आफ्नै हातले जलाउनु पर्दछ। मन बलियो बना। मैले आँसु थाम्दै दुई गाँस खाएँ, मन नलाई नलाई। आमाले पनि त्यसै गर्नुभयो। खाना खाएर सुत्न गएँ। रातभरि निन्द्रा परेन। ऐठन पारिरह्यो। छातीमा बडे मानको पत्थरले थिचे जस्तो भइरह्यो। सम्झेँ, बुढी भएकी आमा, जन्मे हुर्किएको आँगन, साथीभाइ, ती खोला नाला कसरी छोडेर जान सकौँला? जाउँ, दम्की रोगी आमालाई एक्लै छोडेर कसरी जाउँ? प्राणभन्दा प्यारो माटोलाई बिर्सेर कसरी जाउँ? नजाउँ, औषधि नपाएर आमा मरिन् भने यो संसारमा मेरो को नै बाँकी रहन्छ र? के गरौँ, जाउँ कि नजाउँ? म दोधारमा परेँ, निदाउन सकिनँ। कोल्टे फर्किँदै रात काटेँ। परदेश जाने दिन आयो। झिसमिसेमै उठेर आमाले खाना पकाउनु भयो। घर बाहिर हिँड्ने बेला खाली पेट जानु हुँदैन भनेर मैले लसुनको अचारसँग 2 रोटी खाएँ। आमाले गहुँका 4वटा रोटी झोलामा राखिदिनु भयो। भन्नुभयो, बाटामा भोक लाग्दा खानु। आमा रातभरि रोए जस्तो छ। मैले देखेँ आमाका आँखा राता भएका थिए, सुन्निएका, रातभरि ननिदाए जस्ता। आँखाका डिलसम्म पुगेका आँसु सम्हाल्दै आमाले मलाई टीका लगाउनुभयो। भगवानले सधैँ रक्षा गरून्, आमाले आशीर्वाद दिनुभयो। आँटेको पुगोस्, कुलदेउता दाहिना हुन्। मैले भक्कानिँदै आमाको गोडा ढोगेँ। नरो, कापिरहेका हत्केलाले मेरो गाला सुमसुम्याउँदै आमाले भन्नुभयो, जर्को नमान, त नआउँदासम्म म मर्दिनँ।
आमालाई अँगालो हालेर रौँ जस्तो भयो। पेट चिसो हुँदै आयो, धड्कन रोकिए जस्तो, सास फेर्न बिर्सिए जस्तो। छुट्ने बेला मैले पुलुक्क आमाको अनुहारमा हेरेँ। कठै बुढ्यौली लागेर चाउरिएका गाला, स्या स्या गर्दै सास फेर्ने बेला साससँगै उफ्रिरहेका नसा, रातभर रोएर अँगार झैँ राता भएका आँखा, अनि अलिकति आफ्नो परानीको माया, आकाशभन्दा फराकिलो छोराको पिर। मैले कामना गरेँ, हे भगवान, बचाऊ हे मेरी आमालाई। आमाहरू आफ्नो जीवन दाउमा राखेर सन्तानलाई जीवन दिन्छन्। आमाहरू जीवनको अन्तिम क्षणसम्म पनि सन्तानकै सुर्ता लिन्छन्। म हिँडेँ। तल दोबाटोमा पुगेर घरतिर फर्केर हेरेँ। आमा आँगनीको डिलमा बसेर मतिर हेरिरहनु भएको थियो। आमाले सेतो धोतीको एक फेरो मुठो पारेर मुखमा राख्नु भएको थियो। आमा रुँदा यस्तै गर्नुहुन्छ। म जति जति अघि बढ्छु आमाको झल्कोले त्यति त्यति पछि तान्छ। छेक्छ पाइला, दुई हातले फेरो हालेर रोक्छ बाटो आमाको त्यो थरथराइरहेका औँलाहरूको स्पर्शले। म विवश छु यो अवस्थामा आमाको साथ छोडेर परदेशी हुन। म बाध्य छु। हिमालको तालुमा थुप्रिएको हिउँ झैँ मन चिसो भएको छ, बाफिलो पनि। छुट्दैछ जन्म दिने आमाको काख, टाढिँदैछ प्यारो जन्मभूमि। जानु छ कुनै अन्जान दुनियाँमा, जुन दुनियाँले मलाई चिन्ने छैन। बगाउनु छ पसिना, कमाउनु छ धेरै धन। म गाउँबारीको डाँडामा पुगेँ। हेरेँ एक नजर गाउँतिर। देखेँ आँगनीको डिलमा बसेर रातो रुमाल हल्लाइरहेकी आमालाई। मेरो गोडा चल्न छोडे। काँडे तारले कसैले मेरो गोडा बाँधिदिए झैँ भयो। मन अमेलियो। फुट्नै आँटेको कुनै विशाल ताल झैँ आँखा आँसुले टम्म भरिए। एक मनले भन्यो, फर्किएर घरै जा, आमाको साथैमा बस। अनि अर्को मनले भन्यो, हुन्न, चुपचाप परदेश जा, धेरै धन कमाएर बिरामी आमाको उपचार गर। पाइला रोकिए। अगाडि बढौँ कि पछाडि हटौँ? म दोधारमा परेँ। मैले दोस्रो मनको सुने। मन बाँधेर परदेश लागेँ। गाउँवारीको डाँडाको पुच्छरतिर पुगेँ। अब डाँडो सकिन्छ, गाउँ देखिँदैन, छेक्छ पहाडले। मन मानेन। एकचोटि फेरि गाउँतिर हेरेँ। आमा अझै पनि रातो रुमाल हल्लाइरहनु भएको थियो। म बिदा भएँ। म छुटेँ। म परदेशिएँ। दिनभर आमाको सम्झनाले बाटो छेकिरह्यो। चौरीखेत गाउँबाट दिनभर हिँडेर बेलुका जाजरकोट खलङ्गा पुगेँ। रुपैडिया हुँदै भारत पसेँ, मजदुरी गरेँ। भारतमा मजदुरी गर्न थालेको 5 महिना भइसकेको थियो। दुईपल्ट आमालाई केही रकम पठाएको थिएँ। 2-3 दिनको फरकमा आमासित फोन हुन्थ्यो। फोन नलागेको दिन मन उदास हुन्थ्यो। छटपटी डर र आमाको पीरले सधैँ पोलिरहन्थ्यो। एक साँझ म भर्खर कामबाट फर्किएको थिएँ। ज्यान थाकेको थियो। ओछ्यानमा पल्टेर आमालाई फोन गरेँ। आमाले फोन उठाउनुभयो। निकै छस् बाबु, आमाले थकित आवाजमा भन्नुभयो। घर कहिले आउँछस् बा? म ठिकै छु, मैले आत्तिँदै भने। आमा, तपाईँलाई कस्तो छ? आमा एकछिन केही बोल्नु भएन। फोन सुसाइरह्यो। हेलो, सुन त, आमाको कापेको आवाज आयो। घर छिट्टै फर्केछ है बा। हुन्छ, मैले रोगी आवाजमा भने। आमा मौन रहनुभयो। हेलो आमा, सुनिराख्नु भएको छ? उताबाट केही जवाफ आएन। सल्लाहकारी सुसाए झैँ फोन सुसाइरह्यो। आमाले केही भन्न खोजिरहेको जस्तो लाग्यो। नेटवर्कले काम गरेन सायद, केही बुझिएन, सुसाइरह्यो। फोन कट्यो। फेरि गरेँ, लागेन। मेरो बाको मुहार कस्तो थियो मलाई थाहा छैन। मैले बालाई देखिनँ। म जन्मेपछि बा जानुभएको हो। बाको धमिलो आकृति पनि नाच्दैन आँखामा। मेरा लागि बा आमा दुवै हुनुहुन्थ्यो। आमा सानै छँदा बा कस्ता थिए भनेर जान्न मन लागेपछि आमासँग सोधेको थिएँ, आमा, हाम्रा बा कस्ता हुनुहुन्थ्यो? आमा एकछिन झोक्राउनु भएको थियो।
भिजेका आँखाले एकपल्ट मतिर हेर्नुभएको थियो पुलुक्क। म दुखी भएको थिएँ। त्यसपछि आमासँग कहिले सोधिनँ बाका बारेमा। बेला बेला आमा आफैले सुनाउनुहुन्थ्यो बाका जीवनका अनेकौं खुड्किलाहरूको कथा। मसँग तिनै कथाहरू मात्र थिए बालाई सम्झिनको लागि। आमाले मलाई बाको अभाव महसुस हुन दिनुभएको थिएन। अर्को दिन बिहानै मास्टर बाले फोन गर्नुभयो। मास्टर बा हाम्रा छिमेकी हुनुहुन्थ्यो। उहाँकै भरमा छोडेको थिएँ आमालाई। बाबु कता छस्, घर आइज। मास्टर बा एकैछिन रोकिनुभयो। एकैछिनपछि तकतकाउँदै कापेको आवाजमा भन्नुभयो, हामीले तेरो आमालाई बचाउन सकेनौँ। फोन कट्यो। यता मेरो मुटुमा तीखो सुल रोपिए जस्तो भयो। गोडा कापे। आमाको अनुहार आँखाभरि नाच्न थाल्यो। सम्झे सानो छँदा आमाले आफू नखाएर मलाई खुवाएको। म बिरामी हुँदा आमा रातभरि छटपटिएको, रोएको। म गलेँ। मेरो नसा नसामा आमाका स्मृतिहरू खाँदिएर बसे। खसिरहे आँसुका भेलहरू। आमाको फोटो हेरेँ, बोल्नु भएन। मर्ने बेला छोडेर गयो भनेर रिसाए झैँ लाग्यो। मैले तस्बिर हेर्दै बोलाएँ, आमा। बोल्नु भएन। आमा एक वचन बोल्नु भएन। म घर फर्केँ भारी मन लिएर। बाले छोडेर गए पनि म टुहुरो थिइनँ, आमा हुनुहुन्थ्यो। आमाले छोडेर जानुभयो, म टुहुरो भएँ, म एक्लो भएँ। मेरो संसार अँध्यारो भयो। मेरो मुटुमा तीखो मेहलको काँडो बिजे झैँ भयो। चसक्क भइरह्यो, छाती चस्किरह्यो। म आमालाई औषधि किन्ने पैसा कमाउन परदेश लागेको हुँ। जसो तसो पैसा कमाएँ, औषधि छ, आमा हुनुहुन्न। घर पुगेँ। आमाको सम्झनाले भक्कानो फुटेर आयो। कठै आमा अन्तिम सास फेर्ने बेलासम्म मेरो बाटो हेरिरहनु भयो होला। जीवनको अन्तिम क्षणमा मैले आमाको मुख देख्न पाइनँ, आमाले मेरो। आमा बिना यो संसार फिक्का छ, निरस छ, हर्षविहीन छ, सन्तुष्टिविहीन छ। सयौँ जुनी म तपाईँकै सन्तान हुन पाऊँ।